विशेष रूपले अब तपाईँहरूलाई एउटा बोलाएको कारण चाहिँ के थियो भने, तपाईँहरूलाई थाहा भएकै कुरो हो, यो आपाको जन्मदिवस 22 जुनको दिन, 2018को दिन एउटा सेन्ट्रल कमिटी विघटन, साथै ब्रान्च कमिटी पनि विघटन गरेको थियो त्यो टाइममा, त्यो समयमा। र यसले गर्दाखेरि अब यो 4 महिना बाद यो जुन चाहिँ अहिले जुन चाहिँ यो GNLF पार्टीले अब जुन चाहिँ एउटा मेरो एउटा सोच, एउटा विचार, एउटा एज अ प्रेसिडेन्टको हैसियतमा एउटा स्टियरिङ कमिटी बनाउन गइरहेको छु। स्टियरिङ कमिटी, अब यसको उद्देश्य के हो भने स्टियरिङ कमिटीको पार्टीलाई अझै दरिलो बनाउने, सङ्गठनलाई अझै बलियो बनाउने, त्यो प्रकारको। र साथै नामहरू छ, यो नामहरू पनि त म तपाईँलाई पढाएर सुनाउँछु। जुन चाहिँ स्टियरिङ कमिटीको भूमिका म अलिकति बताइदिन्छु अहिले, पहिला नाम म पढेर सुनाइदिन्छु। एउटा नम्बर 1 स्वयं मेरै नाम छ मन घिसिङ। त्यसको बाद हाम्रो यहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ केशव लामा दाजु, आपाको समयदेखि, श्री भीम सुब्बा, श्री एनबी छेत्री, श्री महेन्द्र छेत्री, श्री पारस गुरुङ, श्री बिएम लामा, श्री पिसी अग्रवाल, श्री बीके राई, श्री निरज जिम्बा, श्री भक्त जैरू, श्री अजय एडवर्ड, श्री किशोर गुरुङ, श्री एमजी सुब्बा, श्री मौरिस कालेकोटे, श्री निमा लामा र साथै श्री चुडामणि खड्का। सो उहाँहरू चाहिँ एउटा स्टियरिङ कमिटी बनाएको छ। उहाँहरूको दायित्व चाहिँ के हुन्छ भने एउटा पार्टीको सङ्गठनलाई अझै दरिलो बनाएर लाने, साथै एउटा सेन्ट्रल कमिटी पनि उहाँहरूको एउटा कलेक्टिभ एउटा सोच विचारमा एउटा सेन्ट्रल कमिटी पनि चाँडै बनाउने एउटा त्यो सोच राखेर चाहिँ यो चाहिँ आजको दिन चाहिँ यो घोषणा गरिन्छ। सो म आशा राखेको छु यो कमिटीले, यो स्टियरिङ कमिटीले एउटा विश्वास पनि छ, अब यसलाई पार्टीलाई अझै सङ्गठनलाई दरिलो बनाउँछ र अझै हाम्रो जति पनि क्याडरहरू छ, GNLF को जति पनि परिवार छ, उहाँहरूलाई एउटा ऊर्जा आओस् भन्ने एउटा त्यो हेतुले यो स्टियरिङ कमिटी बनाएको। अब यो स्टियरिङ कमिटी आउँदो दिनमा त एउटा यो चाँडै नै यो मोटामोटी सोचेको छु, यो आइतबारको दिनै एउटा आज घोषणा भइहाल्यो यी नामहरू। अन्त सन्डे यदि हामी एउटा सबैको एउटा चासो मिल्यो भने एउटा बसेर एउटा रणनीति तयार पार्ने, आउँदो दिनमा के हो कसो हो, अहिले चलिरहेको छ यो हावा, इलेक्सनको हावाहरू चलिरहेको छ, त्यसमा पनि बसेर के गर्नुपर्ने, GNLF पार्टीले कुन चाहिँ भूमिका निभाउनु पर्ने हो, सो यो सबै यो हामी यो स्टियरिङ कमिटी बसेर यसको हामी चर्चा गरेको हुन्छौँ।
तपाईँले GTA इलेक्सनमाथि चाहिँ के सोच्नु भएको छ?
अब GTA election हेर्नुहोस्, अब हामी GTA election तपाईँहरूलाई पहिला थाहा भएकै कुरा हो, एउटा कोर्ट केसको कुरा, कोर्ट केस हालेको छौँ, एउटा GTA को लिगालिटीमा एउटा प्रश्न चिन्ह खडा भएको छ यसमा। सो यसमा हामी GTA को इलेक्सनको लागि अहिले फिलहाल अब समय पनि ठिक छ छैन, मेरो हिसाबमा त अहिले GTA election त नगराएकै बेस्ट छ होला। मलाई स्वयं सोध्नु हो भने, मेरो पर्सनल ओपिनियन हो भने अहिले, किनकि अब कतिपय कारणले गर्दा अब यो पहाड अब सामान्य हो, हामीले GNLF पार्टीले पनि भूमिका निभाएको हो त्यो समयमा, यो पहाडलाई शान्ति होस्, म अझ चाहन्छु पहाड शान्ति होस् भनेर। यसलाई यो जुन चाहिँ यो वातावरण छ अहिले, यो राम्रो वातावरण छ र पनि सामान्य भएको छ जस्तो चाहिँ लाग्दैन मलाई। र पनि किनकि यो पुलिसको, जस्तै हामीलाई पनि पुलिस प्रशासनको, मैले यो पुलिस प्रशासनलाई पनि म यो भन्न चाहन्छु, उहाँको जो पनि ठुल्ठुलो अहदामा बसेको छ, अब हाम्रो लिडर्सहरूलाई, क्याडरहरूलाई फल्स केसेसहरू जति पनि हालेको छ, अब त्यसलाई पनि सायद उहाँहरूले त्यो एन्टरटेन नगरिदिएको बेस्ट होला। बरु जसले हाल्दैछ त्यो फल्स केसेस, बरु उहाँलाई उल्टा नै त्यो केस हालिदिएको राम्रो होला। किनकि टोटल अब हाम्रो लिडर्सहरूलाई पनि तपाईँलाई थाहै छ, लागेको लागेको छ, केसेसहरू धुवाएको धुवाएको छ, थाना कचेरी धुवाएको धुवाएकै छ। सो टोटल एउटा फल्सलाई, फल्स एउटा एफआइआरलाई, एउटा फल्स उयसलाई एन्टरटेन नगरिदियो भने पनि राम्रो होला। सो यस्तो प्रकारको घटनाहरू घटिरहेको छ पहाडमा, यो तपाईँलाई थाहै छ, चारैपट्टि भइरहेको छ। अब त्यो अन्त यसले गर्दाखेरि अहिले त्यो चुनावको कुरा, अब एमपी इलेक्सन पनि आउँदैछ, साथै अब यो अब GTA election भन्दैछ, कहाँबाट आयो यो कुरा, के हो कसो हो होइन, कसैले माग्दै होला GTA election के होला, तर CMO, chief मिनिस्टरको अफिसबाट त्यस्तो प्रकारको केही त्यस्तो त आएको छैन, एउटा चिठी या केही त्यस्तो केही आएको छैन जानकारी।
तपाईँ त्यति इन्ट्रेस्ट चाहिँ हुनुहुन्न भन्नुहुन्छ?
GTA, किनकि GTA election एउटा आन्दोलन भएको थियो, एउटा शहीद भएको थियो त्यो समयमा।
अन्त गर्दाखेरि तपाईँलाई त्यो स्टोरी त बताइरहनु परेन, त्यो कहानी के भएको थियो त्यो टाइममा। त जीएनएलएफले त्यो भूमिका एउटा निभाएको थियो, एउटा चिठी लेखेर गर्दाखेरि काहीँ पनि टुङ्गो नलाग्दा एउटा दिल्लीपट्टि पनि हामी गएको हो, दिल्लीपट्टि फर्केर गएको हो, त्यहाँ पनि हामीले केही पनि नपाउँदो एउटा कुनै पनि एउटा हामीले एउटा सुराग भनौँ, एउटा ज्योति केही पनि नदेख्नु पाएको खण्डमा हामी फर्केर आएर यो पहाडले, किनकि हामी स्वयं थियौँ आन्दोलनमा उत्रेकोहरू थियौँ त्यो टाइममा, सडकमा मै स्वयं उत्रेको हो त्यो टाइममा। यसले गर्दाखेरि चाहिँ यो पहाडवासीलाई बेकारमा अब यत्रो सिरियस छ, पहाडवासीहरू सिन्सियरली खटिरहेको छ र धोका नहोस् भन्ने हेतुले एउटा पहाडमा शान्ति होस्, यो तौर तरिका ठिक भएन होला, त्यो समय एउटा आन्दोलनको कुन चाहिँ रूपरेखा तयार भएन होला, रोड म्याप थियो होला, त्यो सही भएको थिएन त्यो टाइममा, त्यस्तो धेरै कुराहरू छ। यसले गर्दाखेरि अहिले शान्ति जुन चाहिँ आइरहेको छ पहाडमा, म चाहन्छु यो फेरि अशान्ति नहोस् भन्ने यही छ। कसैले नराम्रो कुरा, नराम्रो शब्द नप्रयोग गर्ने, दादागिरी गुन्डागिरी नगरिदिने, अहिलेसम्म त सम्हालेर राखिदिइरहेको छु, गरिरहेको छु। सबलाई एउटा काम भनौँ, एउटा हौसला दिएर एउटा शान्तिकै एउटा कुराहरू मात्रै गर्दै आएको छु। तर अब कति दिनसम्म म थाम्नु सक्ने हो, सम्हाल्नु सक्ने हो, अब त्यो पनि मलाई थाहा छैन। तर कोसिस छ मेरोबाट, किनकि जुन चाहिँ भूमिका निभाएको थियो जीएनएलएफ पार्टीले त्यो टाइममा शान्तिको लागि लिएको थियो त्यो टाइममा, र बाइपार्टाइट टक त्यति बेला बसेको थियो। त्यो टाइममा हामीले सोचेको थियो बाइपार्टाइट टकमा जीएनएलएफ पार्टीले एउटा राखेको थियो, एउटा पोलिटिकल सल्युसन हुनुपर्छ पहाडमा भनेर, होइन? पोलिटिकल सल्युसन कोही विषयमा हामीले राख्दाखेरि त्यसलाई पनि एउटा टेबलमा पनि चर्चा भएकै हो त्यो टाइममा, उत्तरकन्यामा पनि भएको हो, नाबान्नामा पनि भएको थियो, त्यो क्रममा त्यसलाई पोजिटिभ वेले लगेको थियो। अब हामी चाहन्छौँ त्यो अब बाइपार्टाइट टक भयो, अब यही चाहन्छौँ कि अब पहाडको समस्या कसरी, अब जिटिए त जनताले फाँकिसकेको चिज हो, स्वयं जो सत्तामा आउनेहरूले नै उहाँहरूले नै जलाइसकेको चिजहरू हो। सो मोटामोटी क्लियर हुन्छ, जिटिए एक्सेप्टेन्स छैन पहाडमा भनेर, यसले केही उँभो लाग्नु सक्दैन, यो पहाडको केही भलो हुन्छ भन्ने के पनि त्यसको रिजल्ट तपाईँ हामीले देखिसकेको छौँ। यसले गर्दाखेरि म चाहन्छु, मैले स्टेटको पनि म बुझ्नु चाहन्छु, होइन, स्टेट गभर्मेन्टको म बुझ्नु चाहन्छु, सेन्ट्रल गभर्मेन्ट उहाँहरूले यो पहाडको लागि चाहिँ के चाहिँ सोच्नु भएको छ, के चाहिँ भलो सोच्नु भएको छ, यो जनताको लागि, यो माटोको लागि के चाहिँ छ उहाँहरूको विचार। अब एमपी इलेक्सन आउँदैछ, यो बुझ्नु जरुरी छ। स्टेटको पनि म बुझ्छु, गएर बुझ्नु पर्यो पहाडको लागि उहाँले के सोच्नु भएको छ। हाम्रो जीएनएलएफको तर्फबाट त हामीले एउटा पोलिटिकल सल्युसनको कुरा त उहाँहरूको अगाडि राखिदिएको छौँ, होइन? अब यसमा बुझ्नु पर्यो उहाँले के चाहिँ छ हाम्रो उपहार भन्नुहुन्छ, यो हितमा, जनताको हितमा के चाहिँ कुरा राख्नु सक्छ। अब कोलकाताले के कुरा राख्छ, दिल्लीले के कुरा, अब सबै हेर्नु पर्यो। माग्ने चिज त हामीले मागि नै रहेको छौँ, पहिलादेखि नै माग्दै आएकै छौँ, होइन? त्यो कुरा त मैले रिपिट गरिरहनु परेन। तर दिनेको हातमा, दिनेको क्षमता के छ, के छ उहाँहरूको विचार, भित्र मनमा के छ, यो पहाडको लागि के चाहिँ सोच्नु भएको छ, त्यो चाहिँ जान्नु मलाई इच्छा छ। अन्त यसले गर्दाखेरि चाँडै नै अब स्टेट गभर्मेन्टसँग पनि भेटेर एउटा इच्छा छ, उहाँहरूको पनि एउटा बुझ्ने कोसिस मेरो, साथै सेन्ट्रल गभर्मेन्टको के छ उहाँहरूको पनि बुझौँ, यो पहाडको लागि, जनताको हितको लागि के चाहिँ उहाँहरूले सोच्नु भएको छ, यस्तै प्रकारको छ कुराहरू। सो यसले गर्दाखेरि चाहिँ जरुरी थियो, एउटा भङ्ग भएको थियो, एउटा सबै चिज भङ्ग राखेको थियो हो। तल ग्रासरुटको त केही पनि छुएको थिएन मैले, एज it is थियो। तर सेन्ट्रल कमिटी धेरै कामहरू गर्नु असुविधा हुनेको कारणले गर्दा एउटा स्टियरिङ कमिटी, यसको इम्पोर्टेन्स पनि मैले तपाईँहरूलाई राखिदिएको छु। अब आउँदो आगामी दिनहरूमा यसरी नै यो स्टियरिङ कमिटीले यो रणनीतिहरू बनाएर गएको हुन्छ।
तपाईँलाई बाइचान्स स्टेट गभर्मेन्टले सिक्स सेड्युलभन्दा अर्को व्यवस्था दियो भने त्यसमा तपाईँहरू समर्थन गर्नुहुन्छ?
हजुर, अब समर्थन गर्नु नगर्नु अहिले नै भन्नु भएन। अब त्यहाँ बसेर अब हाम्रो इस्युजहरू तपाईँलाई याद छ, सिक्स सेड्युल त छँदैछ, जिटिए हामीलाई एक्सेप्टेन्स छैन, किनकि एउटा जे पनि हुनु, अब हाम्रो सोच, मेरो सोच चाहिँ जे पहाडमा यो कस्तो व्यवस्था नै ल्याउनु छ भने एउटा कन्स्टिट्युसन अफ इन्डिया छ, एउटा संविधान छ, संविधानको आधारमा एउटा प्रोटेक्सन भएको चिज प्रोटेक्टेड त राख्नु पर्यो। यो भूभागले, यो माटो सुरक्षित हुनु पर्यो, एउटा सेफगार्ड भएको चिज हुनु पर्यो। अब यही प्रकारको चिजहरू छ राख्नुपर्ने, टेबलमा पनि यही छ, होइन? अब जुनै पनि व्यवस्था दियो, एज अ बोर्ड जस्तो व्यवस्था त मिलेन, एउटा सुरक्षित भनेको मैले सुरक्षित भने आउँदो भावी पिँढीहरूको लागि सुरक्षित। अब हामी त लडाइँ गरिरहेको छौँ, आउँदो अब जेनेरेसनको के हो कसो हो भन्नु सकिँदैन, तर एउटा सुरक्षित होस्, यो जुन चाहिँ माटो छ हाम्रो सुरक्षित होस्, जे पनि चिज हुन्छ कन्स्टिट्युसनकै आधारमा एउटा केही चिजमा कुरा छ भने त्यसमा हामी अलिकति कुरा गर्नु अगाडि बढाउन सक्छौँ, तर हामी भेटेर मात्रै बुझ्न सक्छौँ। अब बुझौँला स्टेट गभर्मेन्टको के छ, कुराहरू राखौँला, के छ उहाँहरूको विचार।
स्टेट गभर्मेन्टले त भनिरहेको छ नि विकास, पहाडमा विकास नै।
हजुर, पक्का राम्रो कुरा, विकास राम्रो कुरा हो, त्यो जसले पनि गर्नु सक्छ, उहाँको कर्तव्य पनि हो, एउटा रेस्पोन्सिबिलिटी हो, एउटा विकास गरिदिनु पनि पर्यो, होइन? एउटा जनतालाई चाहिन्छ, एउटा सहुलियत चाहिन्छ। अहिले बेरोजगारको त्यत्तिकै चलिरहेको छ, अब डामाडोल छ, अब यो पहाड त अब तपाईँलाई थाहै छ, अब कति पछाडि छौँ हामी। अब पहिला त हामी अब अरू स्टेट्सहरू हेरौँ, अब त्यसलाई अब हाम्रो दार्जिलिङ पहाडकै कुरा गरौँ भन्दा हामी पुरा ब्याकवर्ड भएको जस्तो लाग्छ। अब त्यसलाई हामी फास्ट फरवर्ड हुनु पर्यो। अब स्लोली गरेर पनि क्याचअप गर्दाखेरि त्यो फेरि अगाडि बढिसकेको हुन्छ। त अलिकति स्प्रिन्ट गरेर अलिकति हामी त्यो जग्गामा पुग्नु सक्यौँ भने नाला झोडा बाटोघाटो त बनाइ नै रहन्छ।
त्यो विकास जुन चाहिँ छ नि, तपाईँहरूको सोच र तपाईँहरूको जुन चाहिँ डिमान्ड छ, सिक्स सेड्युल बाहेकको विकास, गोर्खाल्यान्ड बाहेकको विकास नै आउँछ भने के त्यसलाई एक्सेप्ट गर्नुहुन्छ तपाईँहरू?
कस्तो भन्नुभयो?
माने तपाईँहरूको जुन चाहिँ डिमान्ड छ सिक्स सेड्युल है, हजुर। खालि विकास मात्रै, सिक्स सेड्युल होइन, विकास मात्रै हुनुपर्छ दार्जिलिङ पहाडमा भन्ने राज्यको त्यो खालको प्लान, त्यो खालको।
यसैले त अहिलेसम्म तपाईँ हामी आन्दोलन भयो, हरेक प्रकारको होइन, शहीद भयो, किसिम भयो, यही चिजहरू नै राम्रोसँग अहिले हो। यो सरकार छ, स्टेट गभर्मेन्ट छ, सुन्ने छ पक्षमा, सुनिदिने पक्षमा छ। त्यस्तो होइन कि सुन्दैन भन्ने, एउटा कुरा राख्ने एउटा केही विषयवस्तु छ भने, भन्ने छ भने एउटा मौका दिन्छ सुन्ने। सो यो मौकामा हामी यो मौकाको नगुमाउँ भन्ने एउटा पोजिटिभ एउटा डिप्लोमेसी रिलेसनसिप छ। अब त्यसलाई नै अलिकति हामीले हाम्रो पहाडको समस्या अहिलेसम्म चल्दै गरेको हामीले अगाडि राख्नु, टेबलमा राख्नु सक्यो भने अति नै उत्तम जस्तो लाग्छ मलाई। राख्नु चाहिँ सक्नु पर्यो। जे चिजको नि पछि गएर त डायलगै हो, टेबल टकै हो, होइन? अन्त यो समस्याहरू तपाईँ र हामीलाई भन्दा बेटर अरू कसलाई थाहा होला, होइन? यहीँ हुर्केको, यहीँ जन्मेको, यो समस्या पहिलादेखि नै देख्दै आएको, यो समस्याको हल वान्स एन्ड फर अल एउटा हुनु सक्यो भने भनेको हामी अगाडि बढ्नु सक्छौँ कि हामी अल्झि नै रहन्छौँ कि यसैमा पनि अड्किरहन्छौँ? वर्षौँ वर्षौँ बित्यो, होइन? समय बित्दै जान्छ, होइन? उमेर ढल्किँदै जान्छ। अनि यसले गर्दाखेरि दुःख लाग्छ। अन्त यसले गर्दाखेरि म चाहन्छु चाँडै चाँडै यो पहाडको समस्याको समाधान होस्, होइन? एउटा राम्रोसँग एउटा बुझिदियोस्, एउटा माया गरोस् यो पहाडलाई, यहाँको जनतालाई माया गरोस् ठुला ठालाहरूले, यही चाहन्छु म।
तपाईँको व्यक्तिगत विचारमा जुन चाहिँ तपाईँले अहिले भन्नुभयो नि, कन्स्टिट्युसन ग्यारेन्टी भएको या सिक्युरिटीको लागि तपाईँले डिमान्ड गर्नुहुन्छ है, त्यस्तै व्यवस्था विदाउट सिक्स सेड्युल तर त्यस्तै प्रोभिजन दियो भने that is acceptable तपाईँको पर्सनली?
एकदमै त्यो राम्रै कुरा हो, तर हेर्नुपर्छ, टेबलमा बसेर कुरा गर्नुपर्छ, के हो कसो हो।
रिजिड चाहिँ हुनुहुन्न?
हजुर।
रिजिड चाहिँ हुनुहुन्न?
हेर्नुहोस् है, रिजिड होइन, कसैलाई गोर्खाल्यान्ड दिन्छ है भन्ने त त्यसमा कुरै आएन। अब सेन्ट्रल गभर्मेन्टले सिधै गोर्खाल्यान्ड म पारित गरिदिन्छु, यसपालि विन्टर सेसनमा गरेर हाउसमा हालिदिन्छु भने त्यसको सिक्स सेड्युलको त कुरै आएन, बुझ्नुभयो? एज पर कम्पेरिजन सिक्स सेड्युलको ठिकै छ, सिक्स सेड्युल एज गोर्खाल्यान्डसँग कम्पेरिजनमा आएन। हामीले त एउटा बाटो एउटा अपनाएको मात्रै सिक्स सेड्युलको, सिधै नहुने भयो, चाँडै नहुने भयो, तर यसको यो सही बाटो सिक्स सेड्युलको माध्यम चाहिँ गोर्खाल्यान्ड चाँडो हुन्छ भन्ने यो त जीएनएलएफ पार्टीको एउटा विचार हो, एउटा विश्वास हो, होइन? अब अरूमा के कुरा गर्छ भने गोर्खाल्यान्डसँग कम्पेरिजन आएन त अरू के व्यवस्था कन्स्टिट्युसनको तपाईँले कुरा राख्नुहुन्छ त त्यस्तो कुरा राख्यो भने सिक्स सेड्युल के हामी कम्पेरिजन गर्नु पर्यो। कन्स्टिट्युसनको कुरा हो त्यो, कन्स्टिट्युसन पल्टाउँदाखेरि त्यो भेटाइहाल्ने कुरा हो, तपाईँ र हामीले बनाएको चिज होइन यो, होइन? अन्त यसले गर्दाखेरि चाहिँ यस्तो गम्भीर छ, विषयहरू गम्भीर छ, अलपत्र छ, दुःख लाग्छ।
फ्लेक्सिबल चाहिँ हुनुहुन्छ यो कुरामा, कन्स्टिट्युसन ग्यारेन्टेड बडी आयो भने and if
एकदमै फ्लेक्सिबल, रिजिड त्यो राम्रो पनि होइन, त्यो एकदम एडमेन्ट र रिजिड होइन, एउटा भलो, यो पहाडको भलोको लागि हुनुपर्छ, होइन? अगाडि बढ्नु लागि भने नि, होइन? यो स्प्रिन्टरहरूको पनि त्यही हो नि त, हाई जम्प गर्दा के गर्दा एक दुई कदम त जान्छ नि त, हाम फाल्नु लागि। सो 10 स्टेप अगाडि जानु लागि एक दुई स्टेप ब्याक जाँदाखेरि जनताको भलो हुन्छ भने यस, त्यसको लागि सोच्ने हामी सक्छौँ। सो यो पोजिटिभ विचारको कुरा गरेको मैले, एउटा पोजिटिभ विचारहरू हो। सो यस्तै छ आज।
तपाईँ के चिठी लेख्नुहुन्छ स्टेट गभर्मेन्टलाई कि अब मिटिङ कल गर्नु या डिस्कस गरौँ?
गर्नुपर्छ यो। अब यो तर पहिला यो स्टियरिङ कमिटी हामी जति पनि अहिले बनाएको छौँ सदस्यहरू, उहाँहरू बसेर एउटा चर्चा, एउटा कलेक्टिभ लिडरसिपको एउटा मैले विचार हालिदिएको पार्टीमा, कलेक्टिभ लिडरसिप होइन, सबैको सुन्नु पर्यो, सबैले विचार राख्नु पर्यो होइन। अन्त एउटा निचोडमा आएर कलेक्टिभ लिडरसिप, एकै एउटा प्रेसिडेन्ट, प्रेसिडेन्टको मात्रै सबै हुने पनि त्यो नगरेर एउटा कलेक्टिभ नयाँ सोच विचार राखौँ भनेर ब्रान्चमा पनि त्यही लेभलमा गरिदिँदैछु। कलेक्टिभ गरेर, कलेक्टिभ सबैजना कलेक्टिभ लिडरसिप सबको राख, सानो ठुला ठाला सबैजना राखेर गरौँ भन्ने एउटा ठुलो विचारले गर्दैछु। हेर्दैछु अगाडि के हुन्छ। तर आज विशेष त यही थियो, गर्नुपर्ने चिज मैले गरेँ। स्टियरिङ कमिटी उहाँको दायित्व GNLA party अझै सङ्गठनलाई दरिलो बनाउने, साथै यो आउँदो दिनमा यो सेन्ट्रल कमिटी पनि बनाउने, साथै आउँदो दिनको चुनावहरू छ, चुनावहरूमा GNLA पार्टीको कस्तो भूमिका हुनुपर्ने त्यसमा पनि गर्नुपर्ने त्यो गम्भीर छ अब विषयहरू।
यो एमपी इलेक्सनमा नि सपोज TMC है, BJP र कङ्ग्रेस तिनवटाबाट तपाईँहरूलाई अपिल आयो, सपोर्टको लागि तपाईँहरूको सपोर्ट मागेर अपिल आयो, कुन चाहिँलाई प्रायोरिटी दिनुहुन्छ?
त्यही त मैले भने, प्रायोरिटी अहिले दिइहाल्नु मिल्दैन। उहाँहरूको विचार यो पहाडको लागि, पहाडको जनताको लागि के छ त्यो चाहिँ सुन्नु इच्छा छ मलाई पनि। अब म पनि यो फिल्डको त त्यति त्यो पुरानो खेलाडी त होइन, तर मेरो कानले मलाई त एकदमै इच्छा लागिरहेको छ, दिल्लीले के छ यो पहाडको लागि के सोच्नु भएको छ। पहिला पनि आश्वासन त मजाले दिनुभएको थियो होइन, होइन आश्वासन। अब यसपालि आश्वासनले मात्रै त थाम्छ जस्तो त लाग्दैन। एउटा कङ्क्रिट केही पनि आयो भने त्यसमा हामी सोच्न सक्छौँ, तर पहिला हामी सुन्नु पर्यो उहाँहरूको, अहिले जुन चाहिँ पार्टिजहरूको कुरा गर्नु पर्यो, उहाँहरूको विचार के रहेछ पहिला हामीले सुन्नु पर्यो। त्यसो सुनिसकेर त्यो निर्णय लिनु एकदम साह्रो पर्दैन जस्तो लाग्छ मलाई।
हजुर, राष्ट्रिय पार्टीहरूले अगर भूमिपुत्र क्यान्डिडेट खडा गर्नुभयो भने तपाईँले समर्थन गर्नुहुन्छ?
हेर्नुपर्छ यो, अब यो मिटिङमा राख्नुपर्छ, अप्सन्स अल ओपन राख्नुपर्छ हामीले। पहाडको, दार्जिलिङ पहाडको हित चिताउने नै एउटा सिन्सियर हो भने हामीले बाटो सबै दरवाजा खुल्ला राखेकै हुनुपर्छ। बन्द गरेर हिँड्यो भने कहीँ टुङ्गो लाग्छ जस्तो पनि लाग्दैन मलाई। Open doors, open for all. हेरौँ न त अप्सन्स, राम्रो बेस्ट अफ the best छान्नु त सक्छ होला नि एटलिस्ट त्यो तपाईँ र हामीले। तर त्यो बेस्ट अफ the बेस्टको लागि त अप्रोच गर्नु पर्यो, अप्रोच गरेर बस्नु पर्यो, उहाँहरूको हेर्नु पर्यो। मैले मेरो काम लिएर आएर तपाईँहरूको माझ राखिदिनु त हो, चोइस त फेरि जनताकै हो, लास्टमा गएर पब्लिककै चोइस हुन्छ। सो फर्स्ट मैले भनेको, भाइले भनेको जस्तै नेसनल पार्टिज अफकोर्स भूमिपुत्र त्यो पहाडकै एउटा हुनुपर्छ भन्ने, सबै पोजिटिभै रहेछ, केही नराम्रो केही कुरा छैन। तर मेन चाहिँ हामीले नेसनल पार्टिजको हेर्नु जरुरी छ यसपालि चाहिँ। पहिला बहुतचोटि हामीले ठोक्कर खायौँ, लड्यौँ, होइन, बहुत। अब घरिघरि चाहिँ नगरौँ भनेको, वान्स बिटन ट्वाइस साई भन्ने हुन्छ नि, अब घरिघरि सेम रिपिट सेम एकदमै त्यो क्या खेलाइची भयो। अन्त यसले गर्दाखेरि चाहिँ हामीले यसपालि मेरो अनुभव त भन्दिनँ, त्यति अनुभव त भएको छैन, र पनि मेरो अनुभव र एउटा एक्सपिरियन्सको हिसाबले गर्दाखेरि मलाई यो चिजहरू चाहिँ सही लाग्दछ। पहिला सुन्ने, गर्ने, के छ उहाँहरूको यो पहाडप्रति के छ उहाँहरूको, पहिलाको ठिकै छ, सेन्ट्रल गभर्मेन्टको कुरा गर्यो भने, BJP सरकारको गर्यो भने उहाँहरूको के रहेछ पहाडको लागि? आश्वासन मात्रै त हामी त मान्दैनौँ, होइन, मान्दैनौँ। त्यही माथि जुन चाहिँ यो आन्दोलन भएको थियो, आन्दोलनको घडीमा उहाँहरूको एब्सेन्स जनताको त याद छ नि, हामी पनि त स्वयं जनता नै हो, त्यसको एब्सेन्सले त खड्केको हो नि त त्यो समय, होइन? अब त्यसलाई उहाँले सुधार्नु छ अरे, इमेज सुधार्नु छ भने त उहाँहरूको लागि त छ त अप्सन। गोर्खाल्यान्डको बिल पास गरिदियो, कति उत्तम, सुध्रिन्छ उहाँहरूको इमेज। यो बिग्रेको जुन चाहिँ माफ गर्नु सकिन्छ हामी, तर यस्तो चिजहरू छ, धेरै चिजहरू छ। पहिला सुनौँ, गरौँ, हामी मात्रै ज्यादा नबोलौँ, माग्नु मात्रै छ हाम्रो कति भइसक्यो। हाम्रो माग तपाईँलाई पनि याद छ, हामीलाई स्वयं छ मागहरू। तर दिनेको हातमा दिनेको रिच के छ हेरौँ पहिला। रिच भएको चिज मागौँ, रिचको बाहिर माग्यो भने अस्योरेन्स बाहेक केही पनि माग्दैन। तपाईँ र हामीले रिचको बाहिर यदि केही माग्यो भने अस्योरेन्स बाहेक केही पनि पाउँदैन, किनकि बिगार्नु छैन, तपाईँ र हाम्रो मन दुखाउनु छैन उहाँलाई पनि। सो अरू अस्योरेन्स बाहेक अरू केही पनि पाउँदैन जस्तो लाग्छ मलाई। सो यसपालि चाहिँ रिचको कुरा हेरौँ, सबै बुद्धिजीवी छ, अल पोलिटिकल पार्टिजहरू छ, रिचको चिज गरौँ, सम्भव हुने चिज गरौँ।
आउँदो भावी पिँढीको लागि, हाम्रो नानीहरूको लागि एउटा राम्रो एउटा उयो, एउटा एक्जाम्पल एउटा सेट गरौँ, उहाँहरू पनि यस्तै दुःख नगरोस्, यस्तै एउटा आन्दोलनपट्टि नउत्रोस् भन्ने एउटा राम्रो विचार राख्नु पर्यो। इगो अलिकति डाउन गर्नु पर्यो। इगो सबैको हुन्छ, तर साह्रै एउटा इगोको डल्लै नै मान्छे भएर अगाडि बढ्दा पनि धेरै कुरा मिल्दैन। यसले गर्दाखेरि अघिको कुरा आयो फ्लेक्सिबल, अलिकति फ्लेक्सिबल हौँ, सबैजना हौँ। म त रेडी नै छु, के पनि छैन, पहाडको लागि, दार्जिलिङको जनताको लागि अलिकति फ्लेक्सिबल हुनु फर बेटरमेन्ट, होइन? तर अरू रेस्ट पनि त छ, म मात्रै त होइन, अरू पनि छ जो रेस्पोन्सिबल, जो सिनियर्सहरू छ, बुद्धिजीवीहरू छ, इन्टेलेक्चुअल भन्छ, होइन, उहाँ धेरै धेरै छ। उहाँहरूले पनि अलिकति ब्रड माइन्ड भएर एउटा राम्रो प्रकारले, एउटा फार साइटेड प्रकारले हेरेर एउटा हामीले एउटा निर्णय लिनु सक्यो भने दार्जिलिङ पहाडको लागि आउँदो दिनको लागि एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
जिटिए एक्सेप्टेन्स छैन भन्नुभयो है तपाईँले, तरै पनि राज्य सरकारले जिटिए इलेक्सन गरायो भने जिएनएलएफको पार्टिसिपेसन हुन्छ कि हुँदैन?
हेर्नुहोस् है, नम्बर 1 जिटिएको मैले बेसी कुरा गर्नु पनि मिल्दैन, किनकि यसमा तपाईँहरूलाई यादै छ, एउटा केस हालेको छौँ, केस ठोकेको छौँ हामीले। जिटिएको लिगालिटीमा एउटा प्रश्न चिन्ह गरेर केस हालेको छौँ। सुप्रिम कोर्टमा गएर मै हो स्वयं जाने, होइन? अब त्यो इलिगल जबसम्म भर्डिक्ट आउनुपर्ने हो, हाइकोर्टबाट भर्डिक्ट आउनुपर्ने हो, जस्तै सुप्रिम कोर्टले एउटा आदेश दिएको छ, एउटा डाइरेक्टिभ भन्छ, एउटा डाइरेक्सन दिएको हो, एउटा अर्डर मिल्दैन, एउटा डाइरेक्सन दिएको थियो, जुन चाहिँ यो हामीले जुन चाहिँ पनि केस हालेको छ जिटिएको बारेमा, यसको चाहिँ इमिडिएटली यसको चाहिँ सुनवाई होस् भन्ने, एउटा भर्डिक्ट होस् भन्ने, त्यसमा पनि अलिक ढिलाइ भइरहेको छ। एउटा भर्डिक्ट आएको भए यो लिगल हो होइन, त्यो एउटा स्पष्ट हुन्थ्यो, तर भर्डिक्ट नआइन्जेलकन यो गर्दाखेरि त इलिगलै हुन्छ। जबरजस्ती गरायो भने पनि तर इलिगलै नै हुन्छ। सो मैले भनेको इलिगल, अब कसैले भन्छ, अब अहिले जिटिएकै कुरा गर्दा कसैले यो भन्छ, कसैले 45वटै सिट जित्छु भन्छ, कसैले कुनै के भन्छ। मेरो भन्नु त्यो अब राम्रो व्यवस्था, मैले भने कन्स्टिट्युन्सको व्यवस्था सेफगार्ड भएको, प्रोटेक्सन भएको चिजमा 45 के र 100मै बस तिमीहरू, सबै बस, उहाँहरू चलाओस्, जो जो इच्छा छ चौकीमा बसेर चलाउने, तर सही चिजमा चाहिँ बस्नु पर्यो नि त भन्ने मेरो कुरा चाहिँ। सही चिजमा, प्रोटेक्टेड चिज, सेफगार्ड भएको चिजमा चाहिँ बसेको राम्रो हुन्छ। तर यो एज अ पहाडले, एउटा जनताले फाँकिसकेको चिज, एक्सेप्टेन्स नभएको चिजमा जबरजस्ती राख्दाखेरि, थिचोमिचो गरेर राख्दाखेरि यो जुन चाहिँ मैले पिसको कुरा गर्दैछु, बिग्रेर नजाओस् भन्ने मात्रै मेरो एउटा शुभचिन्तक भएको कारणले गर्दाखेरि नबिग्रोस्। मैले जति सम्हाल्नुपर्ने छ सम्हालिदिइ नै रहेको छु। मैले अघि नै भनेँ तपाईँहरूलाई, सम्हालिदिइरहेको छु। अहिलेसम्म झैँ झगडादेखि गरेर केसेसहरू, फल्स केसेस हालेर लिडर्सहरू धोइरहेको छ, कोही नक्सलमा धोइरहेको छ, कोही कहाँ कहाँ गरेर, र पनि आक्रोश त आइरहेको छ हाम्रोमा, क्याडरहरू बिचमा, सपोर्टर्सहरू बिचमा, पहाडको जनतामै आक्रोश छ। र पनि त अलिकति मेरो जति क्षमता अनुसार मैले यसलाई त सामान्य रूपमा जति पनि कन्ट्रोल गर्नु सक्छ, गरि नै रहेको छु। मेरोबाट एउटा पर्सनल क्यापेसिटीमा मैले गरेको छु, तर कति दिन म थाम्नु सक्छु, म त्यो चाहिँ भन्न सक्दिनँ।
होइन, लिगल इलिगल त कोर्टले डिसाइड गर्छ, कोर्ट केस भइसकेको छ है। तरै पनि राज्य सरकारले जिटिए इलेक्सन गरायो भने चाहिँ जिएनएलएफ पार्टीको पार्टिसिपेसन चाहिँ हुन्छ कि हुँदैन?
हेर्नुहोस् है, मैले भनेको पार्टिसिपेसन गर्नु नगर्नु, अब हामी एउटा स्टियरिङ कमिटी बसेर कुरा गर्नुपर्छ, जबरजस्तीमा कुन चाहिँ फेरि हामीले स्टेप लिनुपर्छ भन्ने कुरा छ नि त, धेरै छ। जिटिए जबरजस्ती गरायो भने तिमीहरू लड्छौ कि लड्दैनौ? कसैको भन्छ लडेनौ भने ठिकै छ, खाली छोड्ने त 5 वर्ष पनि छ कुराहरू, हँ? धेरै किसिमको कुराहरू छ। अब यसमा चर्चा गरेर के हो, सही मान्छे, सही व्यक्तित्व, सही नेतृत्व गर्नेहरूले चौकीमा बस्यो भने वेल एन्ड गुड। मेरो भन्नु के भन्छ, मैले पहिलादेखि भन्दै आएको, अहिले पनि बिओएको त्यो टाइममा मैले यो ठुलो जनसभामा जुन चाहिँ थियो, ठुलो जनसभा गर्नु पहिले त्यति बेला पनि भनेको थिएँ, एउटा न्युट्रल व्यक्ति, एउटा आइएएस अफिसर होस् या कोही पनि होस्, एडमिनिस्ट्रेटिभ वेमा एउटा राख्दाखेरि एउटा राम्रो हुन्छ भनेको थियो। राम्रो जो पनि एउटा अप्रोचेबल, एउटा पोलिटिकल पार्टी मलाई राखिदिएको भए पनि प्रब्लम मेरो जिएनएलएफकोलाई सुविधा हुन्थ्यो होला, तर अरूलाई अलिकति अप्ठ्यारो हुन्थ्यो। सो नन पोलिटिकल मान्छे, एउटा एडमिनिस्ट्रेटिभ, एउटा आइएएस या कोही एउटा ठुला ठुला ठाला एउटा गभर्मेन्टको मान्छे राखिदिएको भए सबलाई अप्रोच गर्नु सजिलो। अन्त अलिकति गर्दाखेरि ट्रान्सप्यारेन्ट देख्ने, एउटा कोही पोलिटिकल राख्दाखेरि आफ्नो एउटा पार्टी मात्रै बढाउनुपट्टि त लाग्छ नि त, एउटा त्यसको पोस्टको एडभान्टेज त लिन्छ नि त।
सो मैले यो चिजहरू यसले गर्दाखेरि बिग्रिँदै जाँदैछ, आक्रोशित हुँदै जाँदैछ। अन्त यसले गर्दाखेरि मैले गभर्मेन्टलाई पनि यो मैले भाषणमै मैले भनिदिएको थिएँ, एउटा न्युट्रल मान्छे मलाई राख्नु भनेको होइन, न्युट्रल मान्छे approachable by all, approachable by all। अब काम सानोदेखि ठुलोसम्म काम हुन्छ, जानु सक्ने, त्यो व्यक्तिसँग कुरा गर्नु सक्ने राख्ने पनि। अब पोलिटिकल व्यक्ति राखिदियो, अब GNLF त जाने कुरै आएन, अरू को को छ, अब ट्याग भइहाल्यो त्यहाँ पोलिटिकलको। सो नन पोलिटिकल राखिदिएको राम्रो हुन्थ्यो, तर त्यो स्टेट गभर्मेन्टको विचार हो, उहाँहरूको उयसमा आउँछ यो कुरा। सो यसले गर्दाखेरि म यसमा बेसी स्ट्रेस गर्नु मिल्दैन।